नेपालमै पहिलो पटक झापाको बिर्तामोडमा मेन्स हेयर ग्रुमिङ प्रतियोगिता सञ्चालन भइरहेको छ। बार्बर तथा हेयर आर्टिस्टहरूको प्रतिभालाई राष्ट्रिय स्तरमा चिनाउने नयाँ अवसर सिर्जना गर्ने र नेपालको ग्रुमिङ उद्योगलाई थप व्यावसायिक तथा प्रतिस्पर्धी बनाउने उद्देश्यले आयोजना गरिएको प्रतियोगिताको फिनाले आगामी साउन 16 गते शनिबार हुँदैछ। राजश्री सप्लायर्स र एसटी युनिसेक्स सैलुनको संयुक्त आयोजनामा सञ्चालन भइरहेको प्रतियोगिताबारे बिहिबार बिर्तामोडमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी जानकारी गराइएको हो। आयोजना अनुसार गत असार 1 गतेदेखि सुरु भएको प्रतियोगितामा देशभरबाट 60 जना बार्बर तथा हेयर आर्टिस्ट सहभागी भएका छन्। प्रतियोगिता मार्फत नेपाली ग्रुमिङ क्षेत्रका नयाँ प्रतिभालाई राष्ट्रिय मञ्च प्रदान गर्ने लक्ष्य राखिएको राजश्री सप्लायर्सका सञ्चालक तथा निर्देशक राजकुमार शाहले बताउनुभयो।
पार्टिसिपेन्टहरू नेपालभरिबाट हामी 60 जना मध्ये दुई चरण पार गरेर 10 जनामा लाइभ यहाँ हेयर ग्रुमिङ कम्पिटिसनमा भाग लिने कार्यक्रम रहेको छ। र यसै सन्दर्भमा आज 2 दिन अगाडि हामी यो प्रेस मिट गरेर तपाईहरू समक्ष यो जानकारी गराउन गइरहेका छौँ। र आज यो प्रेस मिट कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र पर्सि 16 गते 2 बजेको यो हेयर ग्रुमिङ कम्पिटिसनको सुरुवात रहनेछ र यस कार्यक्रममा तपाईहरू तमाम यहाँ उपस्थित सञ्चारकर्मीज्यूहरू आएर कभरेज गरेर आफ्नो यो मिडिया मार्फत न्युज सम्प्रेषण गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतियोगिताको प्रारम्भिक चरण अनलाइन मार्फत सञ्चालन गरिएको थियो। सहभागीहरूले फेसबुक, टिकटक, इन्स्टाग्राम र युट्युब जस्ता सामाजिक सञ्जाल मार्फत आफ्नो हेयर आर्ट र सृजनशीलता प्रस्तुत गर्दै विभिन्न चरण पार गरेका हुन्। एसटी युनिसेक्स सैलुनका सञ्चालक सुमन ठाकुरका अनुसार प्रारम्भिक चरणबाट उत्कृष्ट 10 जना प्रतियोगी छनौट भएका छन्। उनीहरूबीच शनिबार बिर्तामोडमा प्रत्यक्ष प्रतिस्पर्धा हुनेछ।
हामीले यो मेन्स हेयर ग्रुमिङ कम्पिटिसन चालु गरेको अथवा चाहिँ नि सुरुवात गरेको चाहिँ लगभग 1.5 महिना भइसकेको छ। हामीले यो कार्यक्रम असार 1 गतेदेखि रेजिस्ट्रेसन राउन्ड ओपन गरेर सुरु गरेका थियौँ। हामीले रेजिस्ट्रेसन राउन्ड 1 गतेदेखि लिएर 8 गतेसम्म राखेका थियौँ, जुनमा हामीले निकै नै सकारात्मक रूपमा कन्टेस्टेन्टहरू पायौँ। त्यो देख्दै गर्दाखेरि हामीले 4 दिन चाहिँ नै रेजिस्ट्रेसन राउन्डलाई लम्ब्याउने काम पनि गऱ्यौँ। त्यो क्रममा अझै पनि निकै हेयर आर्टिस्टहरू हामीमा जोडिनु सक्नुभयो र हामीले टोटल समग्रमा 60 जना कन्टेस्टेन्टहरू चाहिँ हामीले यसमा जोड्न सफल भयौँ। त्यसपछि हामीले के गर्यौँ भन्दै गर्दाखेरि चाहिँ हामीले ती रेजिस्ट्रेसन कम्प्लिट गरेर भिडियो पठाएर यसमा सहभागिता देखाउने कन्टेस्टेन्टहरूसँग चाहिँ नि भिडियो मार्फतले टप 20 सेलेक्सन राउन्ड हामीले लग्यौँ। टप 20 सेलेक्सन गराउँदै गर्दाखेरि हामीले सोसल मिडिया प्लेटफर्मको प्रयोग गर्दै र उहाँहरूको चाहिँ नि कन्ट्याक्ट नम्बरको थ्रुबाट हामीले उहाँहरूलाई विभिन्न जानकारीहरू गराउँदै भोटिङ क्राइटेरिया साथसाथै जजिङ क्राइटेरियाहरू हामीले हाम्रो पेज, सोसल मिडिया साइट्स जुन चाहिँ फेसबुक, इन्स्टा, टिकटक र युट्युब हो, समग्र रूपमा त्यसमा अपलोड गर्दै जानकारी गरायौँ। र त्यसमध्येबाट जजेसहरू जुनमा पोखराबाट राम गुरुङ सर हुनुहुन्छ, झापाबाट निल डेभिड सर हुनुहुन्छ र विराटनगरबाट सरोज थापा सर हुनुहुन्छ। उहाँहरूको पर्फर्मेन्स जुन चाहिँ हामीले उहाँहरूलाई स्पेसल ड्राइभमा हामीले प्रोभाइड गरेको थियौँ without any quality loss, so that उहाँहरूको प्रपर कटिङ भिडियो चाहिँ हामीले जजेसहरूमा पुर्याउनुमा सफल भयौँ र हामीले सोसल मिडिया प्लेटफर्म थ्रुबाटै हामीले टप 20 छनौट चाहिँ गर्न सफल भयौँ।
प्रतियोगिताको निर्णायकमा चर्चित हेयर स्टाइलिस्ट निल डेभिड कटवाल, राम गुरुङ र सरोज थापा रहने आयोजकले जनाएको छ।
प्रतियोगितामा प्रथम हुनेले रु 50,000 र दोस्रो हुनेले 25,000 रुपैयाँ र तेस्रो हुनेले 15,000 रुपैयाँ नगद, प्रमाणपत्र र आकर्षक गिफ्ट ह्याम्पर प्राप्त गर्ने बताइएको छ। साथै उत्कृष्ट हेयर कलर क्रिएटिभिटीका लागि 10,000 रुपैयाँको विशेष पुरस्कारको समेत व्यवस्था गरिएको छ। करिब 9 लाख रुपैयाँको लागतमा आयोजना हुन लागेको प्रतियोगितालाई सफल बनाउन स्थानीय तहदेखि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेको आयोजकले जनाएको छ। आयोजकका अनुसार यस प्रतियोगिताले नेपालमा बार्बर तथा हेयर आर्टिस्टहरूको सिप, सृजनशीलता र व्यावसायिक क्षमतालाई राष्ट्रिय स्तरमा स्थापित गर्दै ग्रुमिङ उद्योगको विकासमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। लामो समयदेखि ओझेलमा परेको बार्बर तथा हेयर आर्टिस्टहरूको पेसालाई सम्मानित र व्यावसायिक बनाउने उद्देश्यसहित आयोजना गरिएको यो प्रतियोगिता नेपालमै पहिलो प्रयासका रूपमा हेरिएको छ। अब सबैको ध्यान शनिबार हुने फिनालेतर्फ केन्द्रित भएको छ।